बालेन चाहिँ डाँफे चरी नै हो, यो देशको डाँफे नै भने हुन्छ, पक्का हो।
पक्का हो। कसरी डाँफे त उहाँ?
होइन, उसँग राष्ट्रियता छ, राष्ट्र मोह छ, होइन। मान्छेले भने तराईको मधेसी भने तराई पनि हाम्रै देश हो, यमुनादेखि सगरमाथासम्म त हाम्रै देश हो, जहाँ एलम्बरदेखि लिएर बहादुर शाह पृथ्वीनारायण शाहसम्मले रेखोपाखो गरेको ठाउँ हो नि त, होइन। अहिले के भयो कसो भयो अब त्यो भन्न सकिँदैन। कस्तो गनाउने ठाउँ अहिले आनन्दले पनेटी मारेर बस्न पाइन्छ। चल्दैन जहाज कदापि नालमा, पारौँ सागर तुल्य नेपाल भन्ने हामी पनि हौँ, होइन। उहाँभन्दा म जेठो पनि छु। अब
होइन, ओली बाजे कस्तो लाग्छ ठ्याक्कै तपाईँको भाइ भएर?
होइन, उहाँ त अनुहार त साह्रै राम्रो छ, चिटिक्क पर्या हुनुहुन्छ, होइन। उहाँको भावनामा चाहिँ अब त्यति साह्रो म सन्तुष्ट छैन।
होइन, समृद्ध नेपाल सुखी नेपाली बनाउँछौँ भनेर लाग्नु भएको छ।
त्यो बनाउन त 7 सालदेखि नै मातृकैले बनाउनु खोजेको थियो, मातृकाले गण्डक कोशी सक्दियो। विश्वेश्वर प्रसाद कोइराला महान विद्वान थिए, गण्डकी सिद्ध्याइदिए, होइन। अब यस्तै हो। यो महाकाली सन्धि कसले गरे?
होइन, तपाईँले घुमाउरो घुमाउरो भन्नु भनेपछि उखान टुकाले देश चल्दैन भनेर भनिदिनु न सिधा।
होइन, त्यो त चल्दैन नि, पक्का कुरो हो।
अनि पक्का कुरो हो। तर उहाँले काम गरेर देखाउँछौँ हामी भन्नुभएको छ उहाँले।
होइन, कहिले गर्ने त, गर्ने कहिले भनेको? भरे घाम अस्ताउँछ, अहिले चाहिँ नि साँझैमा, अहिले नै चाहिँ दियो बालेर त भएन नि, होइन र? अब चाहिँ अब उज्यालो पाएदेखि मनको दियालो किन बाल्नु पर्यो र?
होइन, बालेन शाहसँग उहाँको टकराव छ अहिले।
होइन, त्यही त गजब कुरो त यही छ क्या। अब बालेनसँग प्रधानमन्त्रीले किन त्यो खिच्चिम खेल्न पर्यो र, होइन र? त्यो बालेन भनेको त एउटा स्थानीय सरकारको मेयर न हो, प्रधानमन्त्री भनेको त देशको प्रधानमन्त्री हो। उहाँले त के कसो हुन्छ समन्वय कायम गरेर राम्रो काम गर भन्ने सिकाउने, निर्देशन दिने, बजेट नपुगे भए बजेट थपिदिने राम्रो कामको लागि, त्यो हो नि। अब त्यसरी एउटा त्यो बालेन त बच्चो हो नि उहाँहरूको लागि, होइन, तर काम गरेर देखाइदियो बच्चो भयो नि। त्यसैले त्यो मरिचलाई चाउरी परेको छ भन्दैमा चपाएर हुँदैन नि त, पिरो राग त आउँछ।
ए
त्यो कुरो नि बुझ्नुपर्छ मान्छेले। बालेन भने त अहिलेको हिसाबमा त सबैभन्दा ठिक छ नि त।
के के कुराले ठिक उहाँ? 1 2 3 बताइदिनुहोस् तपाईँले।
का एउटा सुन्नुहोस्, एउटा उसको यो हाम्रो राजधानीलाई सिँगार्यो, सफा सुग्घर गर्यो।
हो
अर्को कुरो के भने कसैले हस्तक्षेप गरेका जग्गा जमिन उसले खोतल्यो, डोजर लग्यो।
हो,
अर्को यो गनाउने खोलालाई यो वर्ष गनाउँदै गनाएन कि होइन?
तपाईँहरूको वरिपरि गनाएन त उही खोला?
गनाएन नि, पक्का हो नि।
पक्का हो?
अस्ति त्यत्रो बाढीमा नि धोबी खोला छिरेन, होइन।
ओहो,
त्यसले काम गरे भएर न, पहिलाका मेयरले नि त गरे भए हुन्थ्यो नि।
पहिला गर्न त गरे गोजी भरे।
अब त्यो पहिलाका अब त्यस्तै हो है।
त्यही भएर ओली बाले बालेनलाई तकमा दिनुपर्छ।
हजुर पर्यो त्यो।
त तकमा दिनु त पर कुरा, उहाँले त भेट्यो भने लात हान्नुलाई झै गर्नुहुन्छ।
हजुर, म एउटा उरन्ठेउलो गीतकार पनि हुँ के बाबु। मैले यहाँ रत्न पार्कमा दुईटी केटीलाई अँगालो हालेर एउटा गीत रचेको थिएँ, रेडियो नेपालबाट बज्छ त्यो।
हो
महल मेरो अति सुसज्जित ठुलो, लिस्ना सुनैका रहे, ठेलो द्वार त पञ्चधातुका भए, मजेरी काँसका रहे। यो सुन्दर महल म के गरौँ, आफू त एक्लै भए। आउँदैनन् छरछिमेकी यस घरमा फर्केर कोही पनि, सम्झे कि कसो महल सन्ठको, आउँदैनन् किन हौ सन्तै महन्तै पनि। बरु होस् घर छानु खरको सन्तान होउन् भला, मुर्कुट्टा सरी भई के बाँच्छौ दुनियाँ समाज होउन् भला। आँगन मेरो त वज्रको भयो, छाना त इस्पात रह्यो, झ्यालझ्यालका सितारा शोभाविहीनको साँचो कुरा यो भयो। यो सार्थकता छ, अहिलेको परिस्थितिलाई मिल्छ यो।
ओहो, है तपाईँले त ठ्याक्कै रुवाउनु भयो त जनतालाई।
अब जनता त त्यसै रोका छन् बाबु, होइन। अब
होइन, यो तपाईँले जुन कविता जुन दिनुभयो अहिले, यो जुन एउटा सृजना दिनुभयो, यो कसको लागि किन दिनुभयो?
हजुर, अब यो अहिलेको माहौललाई दिएको मैले।
माउलाई
अहिले एक्लै भएको छन् यी नेता भन्नेहरू, होइन।
हो।
यहाँ त अहिले 3 चम्का छ, 3जना तिनतिर छन्, होइन।
तर मिल्नु भएको छ त ओलीज्यू र देउवाज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू मिल्नु भएको छ?
होइन, अहिले मिलेर भएन बाबु। तुसारोमा जुत्ता साटासाट गर्नु त्यो औचित्य होइन। एकछिन पो सार्छ त, एकछिनपछि उसलाई गर्मी भएपछि त्यो फालिदिन्छ नि। तुसारोको जुत्ता हो,
अहिलेको समीकरण तुसारो जुत्ता हो।
तुसारोको जुत्ता हो।
होइन, देउवाज्यू कस्तो लाग्छ तपाईँलाई, सम्मानित नेता हाम्रो पूर्व प्रधानमन्त्री?
होइन, अब देउ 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 ए हजुर हजुर, उहाँ अब ठिकै हो। अलि उहाँले बोले म बुझ्दिनँ राम्रोसँग, बोल्न के बोल्नुहुन्छ, कसो कसो गर्नुहुन्छ, जे होस् नेपाली कङ्ग्रेसको डायरीमा चाहिँ नाम लेखिएकै मान्छे हो
होइन, उहाँ पाको हुनुहुन्छ, तपाईँ पनि पाको हुनुहुन्छ।
होइन।
पाकोले पाकोको समस्या त बुझ्नु पर्यो नि त।
होइन, त्यो पाकोको समस्या त बुझिन्छ, नबुझ्ने होइन। अब त्यो के हुन्छ भनेदेखि फल टिप्न जाँदाखेरि नि अब कस्तो हुन्छ भने अलिकति दाग लगाए फल यो नटिपौँ होला, नखाउँ, अलि राम्रै खाउँ भन्छ नि मान्छेले, झरिलो खान खोज्छ नि होइन। त्यही हो कि अब को राम्रो, मान्छेको मुहार राम्रो भएर भएन, सबै कुरा त राम्रो हुनु पऱ्यो नि। मुख्य कुरो भावना ठिक हुनु पऱ्यो, भावना हुनु पऱ्यो नि त होइन।
सङ्लो पानी जस्तो
अब तपाईँको झर्ना कल कल बगिरहेको ठाउँमा सरिताले गाउँछ नि त, गाउँदिन होइन। सरुकीले पनि मुस्कुराइदिन्छ, गुराँस पनि टाकुरामा चाहिँ नि मुस्कुराइरहेको हुन्छ होइन। अब यो हाम्रो त सानो देशमा म नेता हुँ, म यो हुँ भनेर त्यो फुक्नुभन्दा काम गरेर देखाएको भए यो देश स्वर्ग हुन्थ्यो।
बालीले जस्तै काम गरेर देखायो।
हो, कहीँ जानै पर्दैन। हाम्रा यी युवा पिँढीहरू हिजो मात्रै मैले देखेको मलेसियामा ती बच्चाहरूलाई पिट्या पिटै छ मलेसियनले होइन।
हो
अब यस्तो दुर्दशा छ। अब यहाँ मैले यो गरेँ त्यो गरेँ भनेका छन्, त्यो सपना हावामा महल बनाएका छन्, कल्पनामा चाहिँ नि यिनले चाहिँ नि पानी जहाज चलाएका छन् कि।
होइन, उहाँले रेल लिएर आउनको लागि तयारी गरिसक्नुभयो, चिनमा गएर सम्झौता गरेर आउनुभयो। सम्माननीय प्रधानमन्त्रीज्यूको बारेमा के भन्नुहुन्छ, कस्तो हुने त उहाँ?
ए बाबु होइन, उहाँको विचार होला ल्याउने, तर के भने चल्दैन जहाज कदापि नालमा, पारौँ सागर तुल्य नेपाल भन्ने हामी पनि हौँ होइन। उहाँभन्दा म जेठो पनि छु, अहिलेको भाइ हो नि, मभन्दा सबै कान्छा छन् नि, अहिलेका कान्छा छन्।
तपाईँको भाइ? ओहो, ए सबै कान्छा। कति वर्ष पुग्नुभयो ठ्याक्कै?
म अहिले 82 भएँ।
82 टेकिसक्नुभयो तपाईँ?
हजुर।
ओहो, अनि 82 वर्षमा 16 वर्ष यो चाहिँ 20-22 को जस्तो जोस जाँगर के हो त यो?
होइन, जोस जाँगर त मेरो गीतले तपाईँलाई बताइदिन्छ नि। मेरा गीत त सबैले गाएका छन्, मेरा 1200-1300 गीत रेकर्ड छन्।
ए 12-13 सय छन्।
रेडियो नेपाल, म्युजिक नेपाल आदि इत्यादि आफ्नै युट्युबमा हरेकतिर छ होइन।
ओहो, हजुर हजुर।
अब मेरा गीतहरू त त्यो अब
होइन, ओली बाजे कस्तो लाग्छ ठ्याक्कै तपाईँको भाइ भए पनि?
होइन, उहाँ त अनुहार त साह्रै राम्रो छ, चिटिक्क परेको हुनुहुन्छ होइन। उहाँको भावनामा चाहिँ अब त्यति साह्रो म सन्तुष्ट छैन।
होइन, समृद्ध नेपाल सुखी नेपाली बनाउँछौँ भनेर लाग्नु भएको छ।
त्यो बनाउन त 7 सालदेखि नै मातृकैले बनाउनु खोजेको थियो, मातृकाले गण्डक कोशी सक्दियो। विश्वेश्वर प्रसाद कोइराला महान विद्वान थिए, गण्डकी सिद्ध्याइदिए होइन। अब यस्तै हो। यो महाकाली सन्धि कसले गरे?
होइन, तपाईँले घुमाउरो घुमाउरो भन्नु भनेपछि उखान टुकाले देश चल्दैन भनेर भनिदिनु न सिधा।
होइन, त्यो त चल्दैन नि, पक्का कुरो हो।
अनि पक्का कुरो हो, तर उहाँले काम गरेर देखाउँछौँ हामी भन्नुभएको छ उहाँले।
होइन, कहिले गर्ने त, गर्ने कहिले भनेको? भरे घाम अस्ताउँछ, अहिले चाहिँ नि साँझैमा, अहिले नै चाहिँ दियो बालेर त भएन नि, होइन र? अब चाहिँ अब उज्यालो पाएदेखि मनको दियालो किन बाल्नु पर्यो र?
होइन, बालेन शाहसँग उहाँको टकराव छ अहिले।
होइन, त्यही त गजब कुरो त यही छ क्या। अब बालेनसँग प्रधानमन्त्रीले किन त्यो खिच्चिम खेल्न पर्यो र, होइन र? त्यो बालेन भनेको त एउटा स्थानीय सरकारको मेयर न हो, प्रधानमन्त्री भनेको त देशको प्रधानमन्त्री हो। उहाँले त के कसो हुन्छ समन्वय कायम गरेर राम्रो काम गर भन्ने सिकाउने, निर्देशन दिने, बजेट नपुगे भए बजेट थपिदिने राम्रो कामको लागि, त्यो हो नि। अब त्यसरी एउटा त्यो बालेन त बच्चो हो नि उहाँहरूको लागि, होइन? तर काम गरेर देखाइदियो बच्चो भयो नि। त्यसैले त्यो मरिचलाई चाउरी परेको छ भन्दैमा चपाएर हुँदैन नि त, पिरो राग त आउँछ।
ए
त्यो कुरो नि बुझ्नुपर्छ मान्छेले,
है, अनि देउवाज्यूलाई के भन्नुहुन्छ त्यसो भने?
होइन? अब देउबाजी हो
देउवाज्यू होइन, प्रचण्डज्यूको पक्षमा छौँ हामी।
होइन, प्रचण्डज्यूले 10 वर्ष एउटा आन्दोलन हाँके भन्नुभयो। अब कुन आन्दोलन हो त्यो?
जनयुद्ध भन्नुहुन्छ, तर सर्वोच्च अदालतले खारेज गरिदियो भन्छ अहिले।
होइन, जनयुद्ध हो कि धनयुद्ध हो त्यो चाहिँ अब उहाँहरूलाई थाहा छ, होइन? युद्ध त युद्धै हो। एउटा कुरो माओवादीले जनतालाई जागृत चाहिँ गराएकै हो, फेरि अरू जेसुकै भए पनि गणतन्त्र त अब यस्तै हो, देखिहाल्यो।
हो, होइन, गणतन्त्र ल्यायौँ भन्नुहुन्छ नि त उहाँ। गणतन्त्र होस् चाहे गनाउने तन्त्र होस्, ल्याउनु त भयो उहाँहरूले।
उहाँहरूको उनीहरूको लागि आयो, हामीले राम्रोलाई फालेर नराम्रो भुल्यौँ। र 47कै संविधान ठिक थियो नि। यो
होइन, त्यसो भने तपाईँ पनि राजावादी हो त त्यसो भने ठ्याक्कै भन्नुपर्दा?
म राजावादी नि होइन, कोही वादी पनि होइन, म देखेको कुरो बोल्छु। 47को संविधान चाहिँ
तपाईँलाई फेरि आरोप लाउला नि कुण्डले मण्डले हुन् भनेर फेरि तपाईँलाई।
होइन, त्यो आरोपसँग त हामी किन पछि हट्छौँ र? हामी कसैको सदस्य होइन, अहिलेसम्म कुनैसँग पछि लागेर झोला बोकेर हिँडिया छैन,
हो, यसो भनेपछि तपाईँ झोले होइन कसैको।
कसैको होइन। म हो भने नेपाल स्रष्टा समाजको झोले चाहिँ हो म।
किनभने कविता स्रष्टाको चाहिँ म कार्यक्रममा जान्छु, भएका किताब विमोचनमा एक दुईवटा
सर्जक स्रष्टा सवाल होइन होइन, तर सबै यहाँ चाहिँ नेता कार्यकर्ताहरू व्यक्तिहरू झोले भएर देश बिग्रियो भन्छन्, के हो त खास?
भएकै त्यही हो। यो झोले भएरै बिग्रिया हो। एक छाक मासु भात खाएर भोट हालिदिए अनि पछि दुर्दशा भयो, भएको चाहिँ त्यही हो।
त्यही हो कुरो। भनेपछि अहिले बालेन विरुद्ध नेताहरू लागेका छन् चौतर्फी रूपमा, उहाँहरूलाई के भन्छ, विरोधीहरूलाई के भन्छ?
होइन, त्यो विरोध गर्नु हुँदैन, लाग्नु हुँदैन। बरु सजेसन दिनुपर्छ, सिकाउनुपर्छ, राम्रो काम गरेछ राम्रो काम गर्नेलाई त प्रोत्साहन गर्नुपर्छ होइन, उसलाई त तकमा दिनुपर्छ। अब उसैलाई चाहिँ नि गाली गलोज गरेर
होइन, ओलीले बालेनलाई तकमा दिनुपर्छ त्यसो भने?
पर्छ त, पर्यो त।
ओलीले दिनु पर्यो।
बालेन भने त अहिलेको हिसाबमा त सबैभन्दा ठिक छ नि त।
के के कुराले ठिक उहाँ? 1 2 3 बताइदिनुहोस् तपाईँले।
का एउटा सुन्नुहोस्, एउटा उसको यो हाम्रो राजधानीलाई सिँगार्यो, सफा सुग्घर गर्यो।
हो
अर्को कुरो के भने कसैले हस्तक्षेप गरेका जग्गा जमिन उसले खोतल्यो, डोजर लग्यो।
हो,
अर्को यो गनाउने खोलालाई यो वर्ष गनाउँदै गनाएन कि होइन?
तपाईँहरूको वरिपरि गनाएन त उही खोला पक्का हो?
गनाएन नि, पक्का हो नि। अस्ति त्यत्रो बाढीमा नि धोबी खोला छिरेन होइन, त्यसले काम गरे भएर न, पहिलाका मेयरले नि त गरे भए हुन्थ्यो नि।
ओहो, पहिला गर्न त गरे गोजी भरे,
अब त्यो पहिलाका अब त्यस्तै हो है।
त्यही भएर ओलीले ओली बालेनलाई तकमा दिनुपर्छ।
हजुर पर्यो त्यही।
त तकमा दिनु त पर कुरा, उहाँले त भेट्यो भने लात हान्नुलाई झै गर्नुहुन्छ।
हजुर, म एउटा उरन्ठेउलो गीतकार पनि हुँ के बाबु। मैले यहाँ रत्न पार्कमा दुईटी केटीलाई अँगालो हालेर एउटा गीत रचेको थिएँ, रेडियो नेपालबाट बज्छ त्यो।
हो हो, ल त्यो के गीत?
ए मेरी जुन प्यारी घाम प्यारी, कहाँ हिँड्यौ तिमी हतारी, आऊ बसौँ सँगै चौतारीमा गाला मुसारी, खल्तीमा पैसा मोज ऐसा, खल्तीमा पैसा मोज ऐसा, नभएदेखि के गर्छ गनाउने थाङ्नोमा लम्पसार भन्ने।
ओहो, कसको लागि किन गाउनुभयो गीत?
त्यो अब यही अब त्यति बेला नि त त्यस्तै थियो नि, पञ्चायत पनि त्यस्तै थियो। दुई चारवटा ठेउकाले राजालाई कालो पर्दाले ढाकिदिन्थे, ए ठिक छ महाराज भन्यो, कहाँ के भएको छ केही थाहा थिएन।
हो हो, अहिले पनि त्यस्तै हो सेम।
अहिले नि त्यस्तै हो, अब त्यो अवस्था त्यही हो।
अहिले छोटे राजाहरूको अवस्था त्यही हो।
अहिले पनि ओली कहाँ जान्छन् झोले मुन्द्रे, यस्तो छ कमरेड, हामीले सारा कुरो विचार गरेछौँ यसो छ भन्ने चाहिँ बिचरा त्यो बुढो मान्छे हो रहेछ भने भोलिपल्ट भनिदिइहाल्यो। अर्को कहाँ गएको थिएँ, सोच विचार भावना भने सही मान्छे पाएनन् के कार्यकर्तामा, सबै कमाउने मात्रै खाने मात्रै।
भनेपछि सुध्रिनु पऱ्यो, अब जनता सुध्रिनु पऱ्यो पहिलो नम्बर,
जनता सर्वे सर्वा जनता, जनता भनेको यो देशका मालिक हुन् हो।
होइन? अब देश बनाउने नेता छैन यो देशमा, त्यसो भने देखिएन।
अहिले त देखिएन नेता, देखिएन, अब बनाउँछ
बालेनको हातमा पऱ्यो भने चाहिँ बनाउला भनेपछि बालेन प्रधानमन्त्री नभए यो देश बन्दैन।
होइन, बालेन नै हुनुपर्छ भनिन्छ होइन, त्यो सोचको अरू कुनै पनि उदाउन सक्छ नि त होइन, त्यो उदाउँछ।
अनि खै त आज अहिलेसम्म उदाएन त, यत्रो चाहिँ उ भइसक्यो।
पहिला तपाईँ त्यो के अरे किराँत राज्यमा तपाईँले कति पढ्नु भएको छ? किराँत राज्यमा धेरै थिचर मिचर भएको थियो, एलम्बरले एकीकृत गरे पुरै तपाईँको लद्दाखदेखिको सिक्किमसम्म होइन, एक होइन गरे, त्यहाँसम्म त उसले गरे हो।
हो पुरै हो, पृथ्वीनारायणसँग पनि उ गरे अनि हो
पछि उनको कार्यकाल सक्यो, जिते दास्ती जस्ता आए, अरू आए, अरू आए, कता सके कता सके होइन। अब चेलीबेटी ल्याएर भयो, दोर्जे भन्नेलाई दान दिएर दोर्जे लिङलाई दार्जिलिङ नाम भयो होइन, सक्दै गएको थिएँ नि त।
हो।
अनि यता पनि पछि अब हाम्रो जङ्गबहादुरले पनि केही फिर्ता ल्यायो, उसले पृथ्वीनारायण शाहले पनि केही गरेकै हो, त्यसलाई गरेकोलाई नगरे भन्न मिल्दैन।
होइन, बालेन शाहलाई जङ्गबहादुरको रूपमा लिनुहुन्छ है पृथ्वीनारायण शाहको रूपमा? त्यसो कसरी त नि?
म त पृथ्वीनारायण शाहको रूपमा लिन्छु होइन, उसले समेटिरहेछ अहिले सबै हाम्रो धर्म कला संस्कृति भनौँ न।
ए
हाम्रो यहाँको भाषा भने नेवारी भाषा हो के बाबु, त बाहुन ऊ नेवार भन्ने कुरो होइन। यो 4 बजे आउँछ नि, किन आउँदैन?
आउँछ तपाईँलाई नेवारी भाषा? ए एउटा टुक्का दिनुहोस् त ल नेवारी भाषाबाट।
अब नेवारी भाषाबाट मेरो गीतै छ, जिगुमिखा खोपी हाल छछु सोइचोना मैचा छछु सोइचना, जिता धास तान जुल छन्ट धास छु जु ए जुया मैचा नापवा।
अनि आहा, है है, सबै आउँछ तपाईँलाई, नआउने त छँदै छैन।
आउँछ नि, आउँछ। त्यसो अब हामी त यहाँ चाहिँ नेवारी भाषा नै चलाउनुपर्छ भनेर पहिलेदेखि लागेको होइन। छन् नि हाम्रा दाजुभाइ छैनन्, कोही मगर भाषा छ, गुरुङ भाषा छ होइन, लिम्बू भाषा छ, त्यो राई भाषा छ, त्यसको त संरक्षण गर्नुपर्छ। हामीले संरक्षण गऱ्यौँ भने त्यो काम लाग्छ।
अनि बालेन विरोधीलाई के छ तपाईँको सन्देश?
बालेनको विरोध गर्नु भनेको चाहिँ जुनसुकैले विरोध गरे पनि त्यो एकदम कचरा भएको पोखरी हुन्छ नि, लेउै लेउ लागेको गनाउने पोखरी, त्यो पोखरीमा गएर हात हालेर मुख धुनु हो, पक्का हो।
पक्का हो? ओहो, किन यसो भन्नुभयो तपाईँले?
होइन, मलाई त बालेन उत्कृष्ट लागेको छ अहिलेसम्म, कसमै।
कसमै? ओहो, के छ सन्देश उहाँलाई, आशीर्वाद के छ?
ल म त बालेनलाई के भन्छु भने त्यो युवा पिँढी हो, अझै पनि राम्रो गर्दै जाउन् होइन, कसैको रिस डाहा द्रोह चाहिँ नगरून् होइन, प्रतिशोधको लट्ठी चाहिँ नटेकुन्, लट्ठी नै हो उसको, लौरो हो, हामीले लौरोमै भोट हाले हो, त्यो चाहिँ नहोस्। अहिलेसम्म बालेन ठिक छ, बालेनलाई पशुपतिनाथले रक्षा पनि गरून्।
अनि विरोधीहरूलाई, खुट्टा तान्नेहरूलाई?
अब खुट्टा तान्नेहरू मन्थर हुन्छन्, ती आफै सेलाएर जान्छन्।
हजुर।
त्यो साँझ परेपछि फुल ओइलाउँछ क्या बाबु, भोलि सूर्य उदाएपछि फेरि फक्रन्छ।
ओहो, त्यो फक्रेको फुल चाहिँ बालेन हो त्यसो भए, ओइलिएको फुल चाहिँ को त
बालेन हो अहिलेको। अब यी सबै अब त्यसका खुट्टा तान्न खोज्नेहरू हुन्।
है? कस्तो मिठो दिनुभयो तपाईँले। अहिले साँच्चै बालेन शाहले कार्यकारी अधिकृत जो नेपाल सरकारले पठाएको थियो उसलाई नै चाहिँ नि अब फिर्ता पठाइदिने, कराप झाप लाउने, घोरे थाक लाउने भनेर भनिराख्नु भएको छ अरे।
अब त्यसमा चाहिँ एउटा कुरो छ, कसो भने कार्यकारी अधिकृत भने प्रशासनबाट गएको हुन्छ, बालेन टेक्निसियन पर हो के, अनि त्यो नगरपालिकाको कार्यशैलीमा मेल खानु पर्यो नि।
हो,
मक्का
होइन, उहाँले अलि चलखेल गर्नुभएको हो कि भ्यू टावर बनाउनेलाई काठमाडौँको त्यो छ नि रत्नपार अगाडि बन्दै गरे, त्यो 12 तला पास गर्नुपर्ने 19 तलाको दिएछ अरे, कताबाट मिलाएर हो कि के हो त्यो?
हो, त्यो पनि केही होला नबुझी होइन, त्यो त यहाँ काठमाडौँमा त्यस्तो नभएको होइन, त्यस्ता धेरै धेरै बाबु यस्ता त बोलेर बोली साध्य छैन
धेरै छ, तर बालेनको पालामा त्यो चल्दैन भन्छ नि उसले थाहा पाए अनुसार।
होइन, चल्दैन, बालेनले त्यो गर्नु दिँदैन, दिँदैन पनि, त्यो चाहिँ एकदम ठिक छ, दिँदैन।
1 रुपियाँ खाँदैन पनि, 1 रुपियाँ दिँदैन पनि, लिँदैन पनि, दिँदैन पनि।
मैले त पहिला त्यो म धरान पुगेको थिएँ, त्यो हर्क साम्पाङ त्यहाँ कराउँदै थियो, अनि मैले ए बाबु के छ हालखबर भने के, ठिक छ भने। हो, त्यो पनि मेहनतको पुजारी हो होइन, त्यो मेयर भयो होइन, उता अब नगरपितै भयो नि त होइन, त्यो उसको होइन हो नि।
हो, श्रम पिता
हेर्नुहोस् त, ढुङ्गा बोकेर ठाउँ ठाउँमा पानी ट्याङ्की बनाउने ठाउँ लाने ओर्ने गर्ने उसले त सिकाएको हो। अब यहाँ कम्युनिस्ट भन्छन्, कम्युनिस्टले सुकिलो बेलायती टाई लगाएर कम्युनिस्ट त हुँदैन।
कमाउने सी कम्युनिस्ट भयो
औ कमाउनिस्ट, कम्युनिस्ट भने त बरु हर्क जस्तो हो नि त होइन र।
है, उहाँलाई पनि मान्नुहुन्छ,
अब म त मान्छु उनलाई
उहाँहरूको रक्षा गर्नु भगवान्ले, होइन त? अब अन्तिममा तपाईँको एउटा सिर्जना सुनौ, त्यसपछि बिदा हुँ।
होइन। एउटा सिर्जना सुनौँ ल, सुन्नुहोस्, अलिकता उत्ताउलो भनौँ कि रमाइलो के भनौँ ल भन्नुहोस्
हजुर, अलिअलि नेताहरूलाई चाहिँ नि अलिकति सद्बुद्धि आउने खालको दिनुहोस् न केही छ भने।
हो। मेरो देश नेपालभित्र अहिले दुष्ट्याई चाला बढ्यो, हे आमा अब त देऊ न खुकुरी अर्जाप्नु मैले पर्यो। पुर्खाका रगतका कति कति छिटा छन् है यहाँ सबतिर, छन् है यहाँ सबतिर, हे आमा अब त देऊ न खुँडा र तरबार जान्छु लिम्पियातिर। छङछङ कलकल कति कति नदी बग्दै त जाँदै गए, बग्दै त जाँदै गए, मेरै देशका कति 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 मनुवा भ्रष्टैमा लुब्दै भए, भ्रष्टैमा लुब्दै भए। मेरो गुराँसलाई पनि तेरो होइन भन्ने धावा बोली आउँदछन्, धावा बोली आउँदछन्। मेरै मेची कालीका गीत तेरो होइन भने अर्कै भाषा बोल्दछन्। यस्तै गतिले चल्दैन अब त माटो पवित्र हुँदैन यहाँ, हे आमा देऊ न अब धारिलो तरबार जान्छु सिमानातिर। जय होस्।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समयको लागि बुवा। Thank you so much.
हस्, मेरो पनि यहाँहरूलाई आभार प्रकट गर्छु। म वयोवृद्धको एउटा आवाज लिनुभयो, यसमा म धेरै आभार प्रकट गर्छु। जय होस्, जय नेपाल माता।